कुन म्युजिक भिडियो सुटिङ हुँदैछ यहाँ? जोस आउँछ क्या रनिङ गर्नेको। ल हेर्नुहोस् कि तपाईँको मेन मकसद भनेको के छ त नि नानी? मेन मेरो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहे। आज मैले एकदम नयाँ ब्लग, एउटा नयाँ ब्लग लिएर आएको छु। पोखरा लेक साइडबाट 2 किलोमिटरको डायामा पर्छ यो, जसको नाम छ इन्टरनेसनल माउन्टेन म्युजियम पोखरा। यो सम्पूर्ण तपाईँहरूलाई मैले देखाउने छु। र भन्नुपर्दा माउन्टेन म्युजियम यो हो, यता लिड आउट गर्नु त नानी। इन्टरनेसनल माउन्ट म्युजियम भन्छ। र पोखरा मेरो लेक साइडबाट 2 किलोमिटरको डायमा पर्छ। र मैले बिचको ट्रेक तपाईँहरूलाई देखाइनँ, किन भन्दाखेरि ब्लग अलिकति लामो हुन्छ। त्यस कारणले मैले इन्टरनेसनल म्युजियम पोखराको नामै मतलब काफी छ। इन्टरनेसनल म्युजियम भनेपछि एक एक पल पलको खबर मैले तपाईँहरूलाई मेरो ब्लगमा step by step, step by step गरेर मैले तपाईँहरूलाई देखाउने छु।
ल ओके, सबैजनालाई नमस्कार।
म्युजियमको बारेमा केही भन।
आज हामी अब इन्टरनेसनल म्युजियमको यो भित्रको भ्रमण तथा सबै कुरा इभेन्टहरू हामीले हजुरहरूलाई यो ब्लगभित्र देखाउनेछौँ। के कस्तो लाग्छ हजुरहरूले सुझाव सल्लाह दिनुहोला भन्दै अब हामी म्युजियमतर्फ लाग्नेछौँ है साथीहरू।
एकदमै पल पलको खबर स्टेप बाई स्टेप मेरो यो ब्लगमा देखाउने छु। कस्तो लाग्छ प्रक्रिया, तपाईँहरूको साथ सपोर्ट र सहयोगले गर्दा यहाँसम्म पुगेको छु। आशा छ यसरी नै सपोर्ट गरिदिनु होला। ल हेर्नुहोस् त यो इन्टरनेसनल म्युजियमको पार्क हकिकतमै ल हेर्नुहोस्, सुन्दर पार्क छ। ल हेर्नुहोस् त यो इन्टरनेसनल म्युजियम भयो, यो भित्र म्युजियम भयो। अब एकदमै घुम्ने पर्यटनहरू यहाँ भित्री राखेको छ। ल हेर्नुहोस् यहाँ मैले जति पनि युट्युबको साथीहरूलाई के भन्न चाहन्छु भने पोखरा आइसकेपछि यो म्युजियममा अवश्य पनि घुम्नु होला। ल हेर्नुहोस् त, ल त फोटो खिचे जस्तो गर भाइ।
याक याक
ओ my God है, कति दामी तातो। ल हेर्नुहोस् छहरा। यो हो इन्टरनेसनल म्युजियम होइन, हाम्रो पोखराको मुटुमा पर्छ। र मैले यहाँ टिकट भन्नुपर्दा एकजनाको 105 रुपियाँ टिकट छ र दुईजनाको 210 रुपियाँ भयो। हामी हस्बेन्ड वाइफ आएको थियौँ। यो भित्र पहिला भिडियो गर्न पाउने थियो, सब मुभमेन्ट गर्न पाउने थियो। अहिले मैले इन्भेस्टिगेसन गरेँ, भित्र म्युजियमभित्र भिडियो एलाउड रहन्छ। त्यस कारणले मैले तपाईँहरूलाई ब्लगमा भनेको थिएँ कि मैले तपाईँहरूलाई भित्रको पल पलको खबर स्टेप बाई स्टेप मैले देखाउँछु भनेको थिएँ। तर कानुनी प्रक्रियाको मुताबिक यहाँ मतलब भित्र भिडियो सुट गर्ने एलाउड रहन्छ। त्यस कारणले जति पनि युट्युबको साथीहरू हुनुहुन्छ, पोखरा घुम्न आउँदा इन्टरनेसनल म्युजियम अवश्य पनि घुम्नुहोला। यो भित्र जति पनि छ मुभमेन्ट, मतलब धेरै, म त धेरैचोटि गएँ, तर मैले अहिले भिडियोभित्र भिडियो खिच्ने अथराइजेसन नभएको कारणले गर्दाखेरि म भित्र गइनँ। त्यस कारणले जति पनि साथीहरू आउनुहुन्छ यहाँ आएर एउटा 105 रुपियाँ मात्रै टिकट छ, यहाँ ठुलो एरिया छ, मजाले घुमेर आफ्नो इन्टरटेनमेन्ट लिनु होला होइन।
ओके, एकदमै ल यहाँभित्र भिडियो नगरे पनि यहाँको बाहिरको इभेन्टहरू पनि एकदमै राम्रो छ।
अरू केही?
भित्रको फोटो खिच्न पाइन्छ, अब भिडियोहरू खिच्न पाइँदैन भन्नुभएको छ, त्यो पनि ठिकै छ। यसमा बाहिरको इभेन्टहरू पनि राम्रो छ।
ठिकै छ। ल अब हाम्रो म्याडम अगाडि अगाडि हिँड्दै दुई चार शब्द बोल।
ल हेर्नु न कति सानो सानो फुल पनि छ कि यो पार्कमा है, कति राम्रो।
हो त नि।
यसमा माछाहरू पनि फेरि यसमा हेर्दै हेर्दै हिँड्न पाइन्छ, कति रमाइलो के। घरहरू यो भित्र म्युजियम छ, साह्रै राम्रो, गोलो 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 छ, पार्क छ, यहाँ सबै कुराहरू छ, हिँड्ने व्यवस्थित छ, एकदम राम्रो,
व्यवस्थित छ के फेरि है, व्यवस्थित छ। हेर न घर पनि कति है पुरानो जमानाको घर, हेर्दा पनि कति राम्रो घर, जमानामा बनाएको घर हो। ल हेर्नुहोस् त यो पार्क कति राम्रो छ कि यो पार्क होइन।
एकदमै राम्रो।
मैले भनिहालेँ दर्शकबिन तपाईँहरूलाई, मैले भित्रको क्याप्चर गर्न सकिनँ होइन, पर्मिसन पाएन, किन भन्दा कानुनभन्दा ठुलो कोही पनि हुँदैन। यो ध्यान दिनु, कानुनभन्दा ठुलो कोही पनि हुँदैन। यहाँ अहिले ब्यान्ड गरेको रहेछ, त्यस कारणले गरेर मैले त्यो देखाउन सकिनँ। ल मैले यहाँ नानीहरूले मतलब फोटो खिच्दै गरेको देखेँ क्या। मैले फोटो खिच्दै गरेको देख्दाखेरि म गेटमा, म्युजियमको गेटमा आउँदाखेरि एन्ट्री मार्दै मतलब एउटा म्युजिक भिडियोको सुट हुँदैछ भनेको मैले सुनेको थिएँ, होइन नानी? कहीँ त्यसैमा इन्भल्भ त छैन तपाईँ?
हजुर हो।
त्यसैमा हो। एकदम खुसी लाग्यो नानी। र तपाईँको नाम के हो?
मेरो नाम चाहिँ सुनिता विक।
नानीको?
एलेस्टिना विश्वकर्मा।
ओके, एलिस्ना विश्वकर्मा। अब यहाँ तपाईँहरू म्युजिक भिडियोको लागि आउनुभएको छ। हेर्दाखेरि तपाईँहरू पक्का पनि मोडलहरू त होइन, साइड सिनमा सायद डान्स गर्नुहुन्छ होला होइन? कुन मतलब म्युजिक भिडियो सुटिङ हुँदैछ यहाँ?
त्यो चाहिँ नाम चाहिँ पक्का थाहा छैन, हामी पनि न्यू न्यू हो अनि भर्खर भर्खर चाहिँ स्टार्ट भएको।
स्टार्ट भएको।
नाम चाहिँ भन्नुभएको छैन।
नाम भन्नुभएको छैन। अनि मोडल कुन हो त मोडल?
मोडल चाहिँ अस्मिताजी हुनुहुन्छ।
अस्मिताजी हुनुहुन्छ।
हजुर, अनि केटा मोडलको नाम चाहिँ थाहा छैन, हामीले नै नयाँ देखेको उहाँलाई।
हजुर हजुर।
अनि त्यही भएर अब भर्खर चाहिँ सुट हुँदैछ, हाम्रो नै धेरै आएको छैन, गर्ल्स अनि बोइज गर्दै गर्दै भएको भएर हामी चाहिँ सोध्ने मौका नै पाएको छैन। बेलुकासम्म चाहिँ थाहा हुन्छ होला।
बेलुकासम्म थाहा हुन्छ। नानीहरूको इन्टरभ्यू जस्तो हिँडेर लिन मन लाग्यो नानी। तपाईँहरू म्युजिक भिडियोमा साइड सिन खेल्न त आउनुभयो होइन, र तपाईँहरू कहाँबाट म्युजिक भिडियोको लागि आउनुभयो तपाईँहरू?
हामी चाहिँ यहीँ तिनकुने चोकबाट हो।
ए, तिनकुने चोक यहीँ माथि अगाडि?
नजिक रहेछ।
चलो, तिनकुने चोक हाम्रै पोखराबाटै आउनुभएको रहेछ। र तपाईँको हेर्दाखेरि तपाईँहरूको उमेर यति ठुलो पनि लागेको छैन, यो लाइनमा लाग्नु भएको छ। तपाईँको मेन मकसद भनेको के छ त नि नानी? मेन एजेन्डा र मकसद भनेको के छ? हिरोनी बन्ने छ कि मोडल बन्ने छ कि के छ?
बिस्तारै अब मोडल हुने मन छ।
गुड, जुन लाइन छ।
त्यसपछि अनि भयो भने बिस्तारै हिरोनी नै बन्ने सपना त सबैलाई हुन्छ, तर अब त्यो साकार हुन्छ कि नै त्यो चाहिँ थाहा छैन।
गुड। हो।
मेहनत गर्दै जानु पर्यो।
एकदम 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 सही हो नानी।
मेहनत चाहिँ गर्दै जानु।
स्ट्रगल आफ्नो जग्गामा छ होइन, गर्दै जाने हो। गर्दै गर्दै गएपछि त्यो लाइनलाई हामीले होइन पुरा गर्नुपर्छ। मेहनत परिश्रम गरेपछि के हुन्न होइन, जे पनि हुन्छ। त्यस कारणले तपाईँको जो सपना छ साकार होस् भन्ने मैले प्रगतिको कामना पनि गर्न चाहन्छु। र दुई चार शब्द मेरो म्याडमले सोध त नानीहरूलाई।
ल नानीहरू आज यस इन्टरनेसनल म्युजियमभित्र यहाँ सुटिङको लागि आउनुभयो रहेछ।
ल
अनि यसो यहाँ अब फोटो खिच्दै पनि देखि हामीले फेरि अब सरले र मैले यहाँ भिडियोहरू बनाउँदै गर्दाखेरि दुईटा नानीलाई देखेर यहाँ फोटोहरू खिच्दै गर्दाखेरि आज साथमा हामीले यस्तो चटक्क पहेँलो ड्रेस कति लाएर मोती मालाहरू कानको यो के के हो लगाएर आफ्नो संस्कृतिलाई एकदमै राम्रो झल्काउनु भएको।
च्यात्त परेको ड्रेसमा झल्काउनु भएको छ, झल्काउ। ल नानी, मेरो च्यानलमा मिठो दुई शब्द राखिदिनु भयो कि होइन, एकदमै मलाई खुस लाग्यो होइन। मतलब जाँदा जाँदै होइन तपाईँले म्युजिक भिडियोमा अब उफ्रिन पनि जाने हो नि त, डान्स गर्न पनि जाने हो नि त होइन। जाँदा जाँदै मेरो च्यानलमा के भन्न चाहनुहुन्छ?
हेरिरहनु भएको सबैजना फ्यामिलीहरूलाई चाहिँ उहाँको आइडीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन पऱ्यो भने अझै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र सधैँ उहाँको भ्लगहरू चाहिँ हेर्दै नयाँ नयाँ कुरा सिक्दै जानु होला भन्ने चाहन्छु। उहाँले चाहिँ पोखरामा भएको सबै भिडियोहरू चाहिँ बनाउनुहुन्छ, अनि त्यसको लागि चाहिँ म कामना गर्छु।
गुड। ओ बडा खुसी लाग्यो नानी। अब तपाईँले मेरो त्यो भर्खरै जस्ट भेटेको पोखराको अल भिडियो बनाउनुहुन्छ भन्दाखेरि लुकेरै हेरे जस्तो लाग्यो कि मैले हकिकतमै हो यो। अब लगभग पोखराको भ्लग लास्टै लास्टै भएको छ होइन। नानीलाई एकदमै मेरो च्यानलमा यति मिठो शब्द राखेर होइन यति सम्मान गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद गर्न चाहन्छु।
हजुर,
नानीले के भन्ने विचार छ? दुई शब्द राख्नु पर्यो। ल
मेरो तर्फबाट नि उहाँको च्यानललाई चाहिँ धेरैले सब्सक्राइब गरिदिनु होला, धेरैले साथ सपोर्ट दिनु होला अनि यसरी नै माया गरिदिनु होला।
ल, thank you so much नानी।
ल
मैले फेरि के भन्छु भने जाँदा जाँदा तपाईँहरूको त्यहाँ म्युजिक भिडियो अहिले चल्यो भने मैले त्यहाँ टाढाबाट सुट गरेर पनि देखाउने छु।
हवस्, हुन्छ।
तपाईँहरूको जो एम एजेन्डा मुद्दा छ त्यो तपाईँको जो मनले चाहेको छ त्यो पुरा होस् भन्दै मैले तपाईँको होइन इच्छालाई प्रगतिको कामना होस् भन्ने भगवान्सँग दस औँला जोडेर बिन्ती पनि गर्न चाहन्छु नानी।
धन्यवाद।
बाई बाई नानी। आहा, यहाँ त रातो कालो माछा त देखेको थिएँ, रातो माछा के है।
कति रातो रातो हो, रातो कति धेरै हो फेरि यस्तो धमिलो पानी पनि।
अन्त नि ल हेर्नुहोस्, त्यो पुल भयो, यो म्युजियम भयो।
सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है। मुसुकै हाँसेर छिनमै रिसाइदिने।
ल हेर्नुहोस्, यो कति सुन्दर नगरी छ हाम्रो यो मतलब पोखराको यो। यसमा हामीले टिकटक पनि बनाइएको थियो। मलाई याद छ, मैले हर मतलब भिडियोहरू तपाईँहरू समक्ष मैले पेस गरेको छु। कस्तो लाग्यो प्रक्रिया अवश्य पनि दिनुहोला।
ल यो हिमालमा म त आर्मीको मान्छे होइन, यस्तो पहाड हिमाल हरूमा भागेको के स्ट्रगल गरेको मान्छे, मलाई याद आउँछ यो। मतलब यस्तो पहाडहरू यस्तो बाटो देख्दाखेरि जोस आउँछ क्या रनिङ गर्नेको। ल हेर्नुहोस् कि हो, ल हेर्नुहोस्। त्यस कारणले मैले के भन्छु भने साथीहरूलाई, मतलब यहाँ आइसकेपछि यो पोखरामा आइसकेपछि यो इन्टरनेसनल म्युजियमको यो मतलब हिमालमा पनि नेचुरल मतलब घुमेर जानु होला भन्ने मैले प्रत्यक्ष भन्न चाहेँ। यो हिमालमा हाम्रो म्यामले, मेरो म्याडमले सवार गर्दैछ है।
अब जाने घुम्न।
ल हेर्नुहोस् त यो पोखराको नेचुरल हिमाल के,
उताबाट जानु न सर।
हो, धेरै माथि जाने होइन म।
नेचुरल हिमाल। ल हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरूले फ्याट्टै हातमा चप्पल लिएर गाउँघरमै झैँ झरेर आउनुभयो।
चप्पल चिप्लो पनि रहेछ भाइ, चिप्लो रहेछ,
एकदमै ल हेर्नुहोस् त, यहाँ नेचुरल हिमाल हो यो। नेचुरल हिमालमा हाम्रो दिदीहरूले चप्पल हातमा लिएर सफर गरेर आउनुभयो। ल हेर्नुहोस्, जति पनि हुनुहुन्छ मेरो युट्युबको साथीहरू, मैले के भन्न चाहन्छु भने यहाँ आइसकेपछि यो हिमालमा पनि घुम्नु होला।
चिप्लो रहेछ।
ल हेर्नुहोस् त यहाँको
हो, यहाँ त बेलौती पनि फुल्यो।
एकदमै घुम्ने लायक जग्गा छ कि। मैले तपाईँहरूलाई भित्रको देखाइनँ होइन, मैले भित्रको देखाइनँ किन भन्दा भित्र एलाउडै गरेन कि होइन। एलाउड नभएपछि त्यो कानुनको बर्खिलाप काम गर्नु हुँदैन। ल हेर्नुहोस् त यहाँको सिनहरू कति राम्रो छ। मैले बाहिरको देखाएँ, भित्र के के छ तिमी पनि बोल न भाइ, त्यो भित्र म्युजियमभित्र के के छ अरे?
यहाँ एकदमै के अरे संस्कृति कलाहरूको पहिलाको पुरानो एकदमै सबैको सङ्ग्रहालय के सङ्ग्रहालय, त्यहाँ हर कुराहरू नपाइने एकदमै डेकोरेसन गरेर सुरक्षित गरेर घुम्न आउने पर्यटकलाई यो म्युजियम भनेकै त्यही हो, सबै सङ्ग्रहालय यहाँभित्र म्युजियमभित्र त्यही नै छ, सबै पुरानो संस्कृतिलाई झल्काएर राख्नुभएको, हेर्न पनि एकदमै राम्रो लाग्छ त्यो पुरानो कुराहरू।
सजाएर राखेको छ। त्यही हो, तर दिएन कि होइन। ठिक। ओ my God, Turkey हो कि हो यो?
टर्की, यो Turkey, लोकल कुखुरा, यो के हेर्नु न कति राम्रो यिनीहरू, यिनीहरू कति राम्रो, वन कुखुरा, वन कुखुरा जस्तो छ यो त, छुट्टै छ यिनीहरूलाई त।
ओ my God, यसले मार्ला जस्तै छ गाँठे। हेलो, ल हेर्नुहोस् त लोकल कुखुराहरू यहाँ यसरी पालेर राखेको छ। यो त कुखुरा, ओहो, यो सजाउने वन कुखुरा हो। ओ my God, क्या मजाको क्या है। यहाँ अलग हेर्नुहोस् त यसमा है, कति राम्रो के है, यसरी पालेको।
अबुई है, ला
यो गोल घर हेर्नु त, यहाँ म्युजिक भिडियोको सुटिङ पनि हुँदैछ, त्यहाँ म्युजिक भिडियोको सुटिङ पनि हुँदैछ।
गाउँको घर, गाउँघर।
मैले देखाएँ अघि नानीहरूको मैले इन्ट्रोडक्सन लिएको थिएँ। यो घर यहाँ मैले अघि देखाएँ, म्युजिक भिडियो सुटिङ हुँदैछ यहाँ। ल हेर्नुहोस्, मैले आज हाम्रो म्युजिक डाइरेक्टर या कोरियोग्राफी होइन भाइ तपाईँले गर्नुहुन्छ, तपाईँको एउटा म्युजिक भिडियोमा सानो पार्ट पनि खेलेको थिएँ म होइन, पार्ट पनि खेलेको थिएँ, एकदम खुसी लाग्यो। अहिले यहाँ मतलब भाइले एउटा म्युजिक भिडियो सुट गर्दै रहेछ, मलाई खुसी लाग्यो होइन। र भाइ तपाईँसित होइन यसरी भेट्न पाउँदा खुसी लाग्यो। मैले पनि युट्युब च्यानल बनाएको छु भाइ होइन। तपाईँले यो म्युजिक भिडियो प्रड्युसर होइन डाइरेक्टर गर्नु लागेको कति महिना जति भयो, कति साल भयो?
ठ्याक्कै गर्न लागेको 2 वर्ष भयो दाइ सुरु।
2 वर्ष भयो। 2 वर्ष भयो। तपाईँले अधिकतर पोखरामै बनाउनुहुन्छ होइन? पोखरा, काठमाडौँ,
पोखरा काठमाडौँ, बेसिकली काठमाडौँ हुन्छ। त्यो कहिलेकाहीँ लोकेसन वाइज आउनु पर्दा पोखरा।
पोखरा। अहिले कुन म्युजिक भिडियो बन्दैछ त्यो बोल्न भन्न मिल्छ तपाईँले?
भन्नाले अहिले हामी धेरै गीत कलेक्सन गरेर ल्याएर आएको थियौँ, एउटा हुँदैछ भर्खरै, हिजो अस्ति मुस्ताङ थियो, त्यसपछि आज यता झरेको।
हजुर हजुर, मुस्ताङ थियो। ल मैले भाइ तपाईँलाई होइन तपाईँको म्युजिक भिडियोमा पनि म खेलेँ होइन, सानोतिनो पार्ट भन्यो भने नि, र त्यस कारणले मैले अझ सरप्राइज तपाईँलाई देख्दा सानो मेरो मतलब च्यानलभित्र तपाईँलाई कैद गर्न खोजेको। जाँदा जाँदै भाइ तपाईँले जो पनि काम गर्नुभएको छ, मैले आजभन्दा 5 साल पछि या 10 साल पछि अरे भाइलाई यसरी नै भेटेर भाइ के गर्दैछ भन्दा दाइ म यो प्यानलिस्टमा पुगेँ, दाइ मैले यो गरेँ भनेको सुन्न पाऊँ।
एकदम
तपाईँको प्रगतिको कामना पनि भन्न चाहन्छु। र जाँदा जाँदा मेरो च्यानलबाट के भन्न चाहनुहुन्छ तपाईँले भाइ?
thank you दाइ। सबैले दाइको च्यानललाई माया गरिदिनु होला, यसरी हामीलाई पनि यसरी बोल्ने मौका दिनुहुन्छ, हामीलाई भेटाउने मौका दिनुहुन्छ है।
ल Thank you so much भाइ, तपाईँलाई यसरी भेट्न पाउँदा एकदमै खुसी लाग्यो।
धन्यवाद। Thank you दाइ। हस् दाइ।
Thank you भाइ। ल हेर्नुहोस्, यहाँ हाम्रै पोखराको एउटा म्युजिक भिडियो सुट हुँदैछ। अहिले म्युजिक नबजेको कारणले गर्दा मैले सुट गरेँ। सम्पूर्ण हाम्रो युट्युब च्यानलको जति पनि साथीहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई आज इन्टरनेसनल म्युजियम पोखराको जति पनि एक्टिभिटिजहरू छ मैले तपाईँहरूलाई देखाएँ।
कस्तो लाग्यो? थकै पनि लाग्यो, कस्तो लाग्यो मेरो ब्लग होइन? मैले तपाईँहरूलाई बाधा गरेकै छु, स्टेप बाई स्टेप पोखराको खत्तम गरेपछि टाइमले एभाइलेबल भएसम्म मैले तपाईँहरूलाई अल नेपालको देखाउँछु भनेको छु, तर टाइमले इजाजत दिएसम्म होइन। आजको यो इन्टरनेसनल म्युजियमको भिडियो मैले भित्रको देखाउन पाइनँ, बाहिर बाहिरबाट तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो प्रक्रिया दिनुहोला। यति भन्दै हामी दुई जोडी हाम्रो ब्लगबाट बिदा हुन चाहन्छु। जस्तोको तस्तै कमेन्ट लिएर अगाडि बढाइदिनु होला भन्दै thank you so much. अब दुई चार शब्द हाम्रो म्याडमबाट जाओस् नि त है।
आज इन्टरनेसनल म्युजियमभित्र हामी यहाँ घुम्नलाई एकदमै पार्कमा घुमियो, सब कुरा इभेन्टहरू हजुरलाई यो ब्लगभित्र छ, यसमा राम्ररी हजुरहरूले हेरेर भरिपूर्ण मनोरञ्जन लिनुहोला भन्दै आज हामी अब यो इन्टरनेसनल म्युजियम घुमेर घरतर्फ पनि लाग्नुपर्छ। पानी पर्ला जस्तो छ है साथीहरू, आज साह्रै गर्मी भएछ। पोखरा भनेर के गर्नुहुन्छ, अहिलेको वर्षा साह्रै गर्मी जस्तो महसुस भएछ कि मलाई, किन हो खै।
मौसम। ल यति भन्दै अब हामी दुई जोडी बिदा पनि हुनुपर्छ र घर पनि जानुपर्छ।
पर्छ पर्छ
बाउ आमा बुढाबुढी हुनुहुन्छ, हेर्नु पनि पर्छ, बुवा त अझै बिमारी पनि हुनुहुन्छ। फेरि पनि मैले ब्लग बनाएर हिँड्छु, किनकि मेरो जति पनि दर्शकवृन्दहरूलाई मैले निराश गर्न चाहन्न, किनकि जसो तसो होइन सानोतिनो भिडियो भयो भने पनि हामीले बनाएर अगाडि तपाईँहरू समक्ष पेस गरेको छु। जस्तोको तस्तै प्रक्रिया दिएर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। पर्खनु है, तर सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नु होला। Thank you so much.
नभुल्नु होला।